अहिले डिजिटल क्षेत्रमा भइरहेका प्रगतिले पार्न सक्ने प्रभाव, यसलाई सरकारले लिनुपर्ने नीति र यसलाई प्रभावकारी ढङ्गबाट कसरी लानुपर्छ भन्ने विषयमा अलिक बढी नै डिबेट छलफलहरू भए, जो सामूहिक रूपबाट थिए र सामूहिक विश्व राजनीतिमा देखा परिरहेका द्वन्द्वहरू, असमानताहरू र यिनीहरूलाई समाधान गर्दै अगाडि कसरी जानुपर्छ भन्ने दृष्टिकोणहरू सबैतिरबाट आयो र त्यसले एउटा महत्त्वपूर्ण घोषणापत्र जारी गरेको छ र घोषणापत्रले यी सबै कुराहरूलाई सम्बोधन गर्दै अब आगामी दिनमा विश्वमा हामीले के भने संसद र सरकार मिलेर यसरी जानुपर्छ भन्ने एउटा निष्कर्ष निकाल्ने काम मुख्य गरिकन यसले गरेको छ। नेपालले विभिन्न मुलुकबाट आउनुभएका संसदका प्रमुखहरूसँग पनि भेट्ने, छलफल गर्ने र द्विपक्षीय र बहुपक्षीय कतिपय विषयहरूमा हाम्रो साझेदारीलाई कसरी अगाडि लान सकिन्छ, त्यसमा पनि दुई पक्षको बिचमा कसरी जानुपर्छ भन्ने सन्दर्भमा बडा महत्त्वपूर्ण खालका भेटघाटहरू भए। आइपियुका अध्यक्षसँग पनि अब हामीले आउँदो जनवरी 30 र 31मा एउटा एसिया पेसिफिक रिजनको यही जलवायुका असरहरूसँग सम्बन्धित एउटा आइपियुकै आयोजनामा चाहिँ हामीले एउटा कार्यक्रम काठमाडौँमा गर्ने तयारी गरिरहेका छौँ। त्यसको तयारीको सन्दर्भमा पनि कतिपय द्विपक्षीय उहाँहरूसँग सल्लाह गर्ने, छलफल गर्ने, त्यसलाई अझ प्रभावकारी कसरी पार्न सकिन्छ भन्ने विषयमा अब अध्यक्षको तर्फबाट आफ्ना धारणाहरू र हामी आयोजकको तर्फबाट राख्ने कुराहरू भएर पनि छलफलहरू भए। यसरी यसपालिको बैठक विश्वभरिका संसदका प्रमुखहरूसँगको बहस छलफल र द्विपक्षीय रूपबाट पनि भेटघाट र बहुपक्षीय रूपबाट अहिले हामीले गरिरहेका काम कारबाहीहरू, गतिविधिहरू र यसले पाइरहेका असरहरू, त्यसमा पनि अब नेपाल चाहिँ कम विकसित मुलुकबाट विकासशील मुलुकमा अब यही 26बाट जानुपर्ने स्थिति, त्यसमा अन्य राष्ट्रहरूले गरिरहेका सहयोगहरूमा कटौती हुन सक्ने तर उहाँहरूले गर्न सक्ने सहयोगहरू गरेर पनि हामी अगाडि बढ्नुपर्ने कुराहरूमा भुटानले 23मा नै त्यो घोषणा गरिसकेपछिको अनुभव आदान प्रदान गर्ने कामहरू हो। अब हामीले त्यो घोषणा गरिसकेपछि पर्न सक्ने राम्रा नराम्रा पक्षहरूको बारेमा पनि सबैसँग कुराकानी भएर एउटा राम्रो अनुभव प्राप्त गर्ने, आफ्ना कुराहरू राख्ने र त्यसमा उहाँहरूका साथ समर्थन र सहयोग जुटाउने आदि कुराहरूमा एउटा उल्लेखनीय उपलब्धिसहित फर्किएको मैले महसुस गरेको तपाईँहरूलाई राख्न चाहन्छु।